दर्शकवृन्द नमस्कार। भर्खरै आयो भ्रष्टाचारीको मुटु चुडिने खबर। सीआईबीका अधिकृतलाई निर्देशन दिँदै गृहमन्त्री ओमप्रकाश अर्यालले भने अब ब्रेक थ्रु हुन्छ। दर्शकवृन्द, राजनीतिक कनेक्सनका आधारमा रोकिएका सबै फाइल खोल्ने गृहमन्त्री ओमप्रकाश अर्यालको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, उच्च निगरानीमा पूर्व प्रधानमन्त्री र मन्त्रीहरू आखिर किन गरिँदैछ त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। सञ्चार मन्त्रीले शिक्षण अस्पताल पुगेर भेटे जेनजी आन्दोलनका घाइतेहरूलाई। दर्शकवृन्द, राजनीतिक प्रति घृणा फैलाउने काम भइरहेको छ ओलीको भनाई। प्रधानमन्त्री कार्कीको नाममा सामाजिक सञ्जालमा फेक एकाउन्ट। दर्शकवृन्द, अर्थ मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू र भारतको कर्नाटकमा जेनजीको विरोध प्रदर्शन किन भयो बालेनको चर्चा। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुगमन गरेका छन्। जेनजी प्रदर्शनको क्रममा प्रदर्शनकारीहरूले लाम्चेपाट स्थित ब्युरो कार्यालयमा तोडफोड गरेका थिए। ब्युरोको आर्थिक अपराध अनुसन्धान महाशाखा रहेको कागजात प्रदर्शनकारीले जलाएका थिए। सीआईबीका अधिकृतहरूलाई निर्देशन दिँदै गृहमन्त्री अर्यालले अपराध अनुसन्धानमा अब ब्रेक थ्रु हुने बताएका छन्। ब्युरोको अनुगमनपछि अर्यालले भने अब ब्रेक थ्रु हुन्छ। मन्त्री परिषदले सीआईबीको प्रमुख एआई डाक्टर मनोज केसीलाई सरुवा गरेको छ। नक्कली भुटान शरणार्थी प्रकरणको अनुसन्धान कमान्ड गरेका केसीले जिम्मेवारी सम्हालेपछि ब्युरोमा पुगेका अर्यालले राजनीतिक कनेक्सनको आधारमा रोकिएका वित्तीय अपराध र भ्रष्टाचारको अनुसन्धानमा अघि बढाइने बताएका छन्। उनले भने राजनीतिक कनेक्सनको आधारमा अवरोध आइरहेको अनुसन्धान अघि बढ्छ। भ्रष्टाचार बारे केही सूचना चुहिएको उल्लेख गर्दै अर्यालले अन्तरिम सरकारको पहिलो सहर सुशासन भएको बताएका छन्। उनले भने अनुसन्धान हुने अवरोध हटाउनुपर्छ, हामीले सुशासन प्रवर्धन गर्ने नै हो भन्दै अब पुरानाहरू फाइल खोल्न निर्देशन दिएका छन्। दर्शकवृन्द, यसैगरी गृहमन्त्री ओमप्रकाश अर्यालले नेताहरूको पासपोर्ट रोका गर्नु मात्र नभई आवश्यक परे उनीहरूलाई पक्राउ गर्नुपर्ने पनि हुन सक्ने बताएका छन्। हिजो मन्त्री परिषदको बैठकपछि सिंहदरबार बाहिरिने क्रममा पत्रकारहरूले जिज्ञासा मन्त्री अर्याल भ्रष्टाचार तथा जेनजी आन्दोलन दमन गर्ने नेताहरू पक्राउ पर्न सक्ने चेतावनी दिएका हुन्। पत्रकार प्रश्नको जवाब दिँदै गृहमन्त्री अर्यालले भने कानुनी सबैभन्दा कुरा स्पर्श अनुसन्धान गर्ने निकायले आवश्यक ठानेको काम गर्छ। पासपोर्ट रोक्का मात्र होइन, पक्राउ गरेर बयान लिनुपर्ने अवस्था आएमा त्यसो पनि गरिन्छ। मन्त्री अर्यालले भ्रष्टाचारको छानबिनका लागि राज्यका अनुसन्धान गर्ने निकायहरू सक्रिय भइरहेको पनि बताएका छन्। दर्शकवृन्द, कानुनमा लेखिए अनुसार नै काम हुन्छ। उनले भने राज्यका निकायहरूले अनुसन्धान थालिसकेका छन्। उनले भ्रष्टाचार विरुद्ध र सुशासन पक्षमा सरकार दृढ रहेको पनि बताएका छन्। 5 वर्षको म्यान्डेट पाएको सरकार पनि बिचैमा भङ्ग भयो। यदि सुशासनको मामिला कदम नचाल्ने हो भने यो सरकारले पनि म्यान्डेट प्रश्न उठ्छ। त्यसैले सरकारले राम्रोसँग खुट्टा टेक्नुपर्ने गृहमन्त्रीको भनाइरहेको छ। दर्शकवृन्द, हिजो सरकारको प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि अहिले नेताहरूबारे उठिरहेको प्रश्न सरकारले अनुसन्धान थालिसकेको बताएका थिए। उनले भनेका थिए, पासपोर्ट रोकाको सम्बन्धमा तथा भ्रष्टाचारसँग जोडिएकाहरूको सम्बन्धमा राज्यका संयन्त्रहरूले अनुसन्धान गरिरहेको कुरा अवगत गराउन चाहन्छु उनको भनाइरहेको छ। नेताहरू पासपोर्ट रोकाबारे पत्रकारहरू पूरक प्रश्नमा सञ्चार मन्त्री खरेलले भने राजधानीको सम्बन्धमा पनि के कस्तो गर्ने भनेर अनुसन्धान चाहिँ अघि बढेको पनि खुलासा गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजनीतिक दलका प्रमुख नेता र विगतका केही मन्त्रीहरूमाथि सरकारले निगरानी बढाएको छ। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान अगाडि बढाइरहेको अवस्था उनीहरूमाथि निगरानी बढाइएको प्रधानमन्त्री कार्यालय निकट स्रोतले नेपाल बसलाई जानकारी दिएको छ। उनीहरूलाई विदेश जान नदिन पासपोर्ट रोका राख्ने निर्णय हुन लागेको हो। गौरीबहादुर कार्की नेतृत्व बनेको न्यायिक जाँच आयोग र सम्पत्ति शुद्धिकरण विभागको परामर्श प्रधानमन्त्री कार्यालय राजधानी रोक्काको निर्णय गर्नेछ। यसबारे अध्यागमन विभाग र राजधानी विभागसँग छलफल भइसकेको स्रोतको दावी छ। दर्शकवृन्द, शीर्ष नेतासहित केही नेता, पूर्व मन्त्री र पूर्व प्रशासकको पनि राजधानी रोक्का हुने सम्भावना छ। स्रोत भन्छ निगरानीमा पूर्व प्रधानमन्त्री, मन्त्रीहरू र नेता समेत रहेका छन्। राजधानी रोक्काका लागि कानुन अडचन रहेकाले यसलाई कसरी सहज बनाउने भन्ने समस्या छ।
प्रमाण बिना कसैको पनि राजधानी रोका गर्न नमिल्ने प्रावधान छ। सम्पत्ति शुद्धिकरण विभागले अहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूको जलेको घरबाट प्रमाण लिएर अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, यो सँगै उच्च निगरानीमा पूर्व प्रधानमन्त्री, मन्त्री र नेताहरू परेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले शिक्षण अस्पताल पुगेर जेनजी आन्दोलन घाइतेहरूले भेटेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन क्रममा घाइतेलाई उपचार भइरहेकालाई मन्त्री खरेलले भेटेका छन्। साथै दर्शकवृन्द, जेनजी आन्दोलन घाइतेहरूले भेटेर उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। घाइतेलाई भेट्न मन्त्री खरेल शुक्रबार टिचिङ अस्पताल पुगेका हुन्। भेटका क्रममा मन्त्री खरेलले घाइतेहरूको स्वास्थ्य लाभ कामना गरेका छन्। सो क्रममा मन्त्री खरेलले भने, यो सरकार तपाईँहरूले बगाएको रगतले बनेको देश पनि अहिले बिरामी छ, तपाईँहरूसँगै देशको पनि उपचार गर्ने हो। उनको सनसनीपूर्ण खुलासा रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दलीय राजनीतिक प्रतिस्पर्धा र लोकतन्त्रप्रति घृणा फैलाएर मुलुकलाई गतिहीन बनाउने प्रयास भइरहेको बताएका छन्। मुलुकलाई गन्तव्यहीन बाटोमा लैजान खोज्नेहरूप्रति सचेत रहन उनले आग्रह समेत गरेका छन्। प्रेस चौतारी नेपालका प्रतिनिधिहरूसँग भक्तपुर गुण्डीस्थित निवास अध्यक्ष ओलीले छलफल गर्दै सो कुरा बताएका हुन्। प्रतिस्पर्धा लोकतन्त्र राजनीतिक मतदानबाट प्रतिनिधि छानेर आउने व्यवस्थाप्रति घृणा फैलाउने यो कस्तो गन्तव्य, यसलाई आम पार्टी पङ्क्ति लोकतान्त्रिक शक्तिले खबरदारी गर्न म अपिल गर्छु। राजनीतिक दलको झन्डा देश बचाउनका लागि उठाइने भएकाले दलविहीन अवस्थाले मुलुकलाई हित नगर्ने भन्दै उनले थपे, विवेक शून्य, क्षतिग्रस्त दिमाग, क्षतिग्रस्त लक्ष्यले अराजकताको पैरवी गर्दछ। लोकतन्त्र दलीय व्यवस्थाप्रति घृणा फैलाएर अर्को कुन व्यवस्था र तन्त्र ल्याउन खोजिएको हो, उनले प्रश्न गरेका छन्। सरकारी संरचनामा आगजनी गर्ने काम जेनजी पुस्ताबाट नभएको अध्यक्ष ओलीको भनाइ छ। जेनजीका माग ठिक छन्, भ्रष्टाचार अन्त्य, सुशासन, पारदर्शिताको मागमा कसैको विमति होइन। अध्यक्ष ओलीले भने, जेनजी पुस्ताले नेपालको राष्ट्रिय झन्डा उडेर सिंहदरबारमा आगो लगाउन सक्दैन। नेपाली काङ्ग्रेस सभापति शेरबहादुरजी र आर्जुलाई त्यस्तो अमान्य व्यवहार जेनजी पुस्ताले गर्न सक्दैन। जेनजी पुस्तालाई देशको माया छ, उसँग विवेक छ। प्रतिशोधको भावनाले सामाजिक सद्भाव भड्काउने गरी अभिव्यक्ति दिएर सामाजिक मूल्य मान्यता समाप्त पार्न खोजेको अध्यक्ष ओलीको भनाइरहेको छ। सांस्कृतिक धरोहरलाई पूर्ण रूपमा ध्वस्त बनाउन सांस्कृतिक विचलन भएको उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीको नाम फेक अकाउन्ट बनाइएको पाइएको छ। प्रधानमन्त्रीको नाम उल्लेख गरी फेक आइडी बनाई फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालबाट समाचार पोस्ट गरेको पाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव एवं प्रवक्ता रवि लाल शर्माले यस किसिमका गैर कानुनी कार्य गर्नेलाई कानुन बमोजिम कारबाही हुने बताएका छन्। उनले भने, प्रधानमन्त्री सुशीला कार्कीको नाम उल्लेख गरी फेक आइडी बनाई फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालबाट समाचार पोस्टहरू गरेको पाइएको हुँदा यस्तो भरमा नपर्न सबैमा अनुरोध छ। साथै यस किसिमका गैर कानुनी कार्य गरेमा प्रचलित कानुन बमोजिम आवश्यक कारबाही हुनेछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थ मन्त्रालय एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS को सुरु गरेको छ। उक्त प्रणालीबाट फाइल स्वीकृत गरी अर्थमन्त्री रामेश्वर खनालले आज सो प्रणालीको शुभारम्भ गरेका छन्। सरकारी निकायबाट सम्पादन हुने कार्यालय एउटै सूचना पद्धति प्रणाली मार्फत सरल, सहज, छरितो, मितिव्यायी, पारदर्शी र प्रभावकारी सम्पादन गरी कागजरहित बनाउने सरकारको आबद्धतालाई कार्यान्वयन गर्ने यो प्रणाली सुरु गरिएको जनाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत सूचना प्रविधि विभागद्वारा विकास गरिएको यो प्रणाली प्रयोगलाई अर्थ मन्त्रालयमा अनिवार्य गरिएको छ। उक्त प्रणाली प्रयोग गरी विद्युतीय माध्यमबाट तोक आदेश तथा टिप्पणी निर्णय, चिठी पत्रको दर्ता तथा चलानी हाजिर विधा र काज स्वीकृत अभिलेख व्यवस्थापन लगायत अनिवार्य रूपमा विद्युतीय हस्ताक्षरको प्रयोग गरी सम्पादन गर्नुपर्ने व्यवस्था गरिएको छ। यस प्रणाली कार्यान्वयनबाट निर्णय प्रक्रियामा शीघ्रता, खर्चमा मितिव्ययता, कार्य प्रक्रियामा पारदर्शिता र जवाबदेहिता अभिवृद्धि हुने अपेक्षा गरिएको अर्थ मन्त्रालयले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भारतको कर्नाटक राज्यको धारवाडमा हजारौँ जेनजी विद्यार्थीले उमेर हद बढाउन र विभिन्न विभागमा खाली रहेका पद तुरुन्तै बहाल गर्न माग गर्दै जुबिली सर्कलमा ठूलो प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले धेरै वर्षदेखि प्रहरी सहितका विभिन्न विभागका पद खाली रहँदा पनि नभरिएको बताएका छन्। विभिन्न कलेज र कोचिङ सेन्टरका विद्यार्थीहरू अल कर्नाटक स्टेट स्टुडेन्ट्स एसोसिएसनको ब्यानर बोकेर प्रदर्शनमा सहभागी भएका छन्। उनीहरूले काङ्ग्रेस नेतृत्व राज्य सरकारलाई ढिलाइ नगरी तत्कालै जाहेरका लागि सूचना निकाल्न आग्रह गरेका छन्। लाखौँ विद्यार्थी र कोचिङ सेन्टरहरू लामो समयदेखि सरकारले जागिर नखोलेकाले प्रभावित भएको प्रदर्शनकारीले बताएका छन्। प्रहरी हवलदार र पिएसआई पदको छनौट प्रक्रिया 4-5 वर्षदेखि रोकिएको छ भने एफडिए र एसडिए पदमा 7-8 वर्षदेखि विज्ञापन खुलेको छैन। यसले गर्दा धेरै उम्मेदवारहरूले उमेरको सीमा पार गरिसकेका छन्। कर्नाटक अहिले सामान्य कोटामा उमेर हद 25 वर्ष छ भने आरक्षण कोटामा 27 वर्ष छ। विद्यार्थीहरूले कम्तीमा 5 वर्ष उमेर हदमा छुट दिन र तत्कालै भर्ती प्रक्रिया सुरु गर्न सरकारसँग माग गरेको छ। साथै उनीहरूले हालै आएको केएस सूचना पत्रिकामा गम्भीर गल्ती भएको भन्दै त्यसलाई पुनर्मूल्याङ्कन गरी खारेज गर्न माग गरेका छन्। यसैबीच कर्नाटकका विद्यार्थीहरूमाझ काठमाडौँ मेयर बालेन शाहको चर्चा चल्न थालेको छ। बालेन कर्नाटकको बेङ्गलुरुमा रहेको एनआइटिटिई मीनाक्षी इन्स्टिच्युट अफ टेक्नोलोजीमा स्ट्रक्चर इन्जिनियरिङको एमटेक गरेका थिए। सन् 2016मा उनले त्यो कोर्स सकेका हुन्। उनले एमटेक सक्दा त्यो शिक्षण संस्था भिटियुमा आबद्ध थियो। अहिले त्यो एनआइटिई प्रस्तावित विश्वविद्यालय मङ्गलोरमा आबद्ध रहेको छ। नेपालमा जेनजीको आन्दोलनले सत्तापलट गरिएपछि बालेन किङ मेकरको रूपमा उदाएका छन्। उनकै सिफारिसमा प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएकी हुन्।